सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ 156 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। नेपालमा आइतबार थप 156 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप संक्रमित भेटिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमितहरूमा काठमाडौँ उपत्यकाका 3 जना पनि रहेको मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। अस्पतालमा 33 जना, नारायणी अस्पतालमा 8 जना, जनस्वास्थ्य प्रयोगशालामा 23 जना, शुक्रराज अस्पतालमा 4 जना, कीटजन्य प्रयोगशाला हेठौरामा 5 जना, पोखरामा गरिएको परीक्षणमा 22 जना, रूपन्देहीमा 3 जना, भेरी अस्पतालमा 20 जना, लुम्बिनी अस्पतालमा 10 जना, सुर्खेत सल्यानका 1 जना, डेदलधुराका 2 जना, सेती अस्पतालमा गरिएको परीक्षणका क्रममा कैलालीका 24 जना कोरोना संक्रमणको पुष्टि भएको उहाँले बताउनुभयो। गत 24 घण्टामा 57 जना डिस्चार्ज भएका छन् भने हालसम्म 1,16,095, 11,695 जना डिस्चार्ज भएको गौतमले जानकारी दिनुभयो।
शालामा 3,741 जनाको रियल टाइम PCR विधिबाट नमुना परीक्षण भएका छन्। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 22,662 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 58 जना हुनुहुन्छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 11,695। कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशाला हेटौँडामा सर्लाहीका 2 जना, रौतहटका 2 जना र मकवानपुरका 1 जना हुनुहुन्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा कास्कीका 6 जना र लमजुङका 6 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा बागलुङका 1 जना, म्याग्दीका 6 जना, स्याङ्जाका 2 जना र पर्वतका 1 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा रूपन्देहीका 2 जना र प्युठानका 1 जना हुनुहुन्छ। भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा बाँकेका 5 जना, बर्दियाका 10 जना र दाङका 5 जना हुनुहुन्छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा नवलपरासीका 10 जना, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा सल्यानका 1 जना, डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा डडेलधुराका 2 जना, सेती प्रादेशिक अस्पताल प्रयोगशाला धनगढीमा कैलालीका 24 जना र आजको जम्मा संक्रमित हुनुहुनेहरूको संख्या 156 र आजसम्मको जम्मा संक्रमितको संख्या 17,658 छ।
हाल क्वारेन्टाइनमा 22,662 जना छन् भने गत 24 घण्टामा 3,741 जनाको PCR test भएको मन्त्रालयले जनाएको छ। प्युठानको स्वर्गद्वारीमा ट्र्याक्टर दुर्घटना हुँदा 7 जनाको ज्यान गएको छ। वार्ड नम्बर 2 को रुमालेमा दुर्घटना भएको हो। लु 2 त 4234 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा घटनास्थलमै 7 जनाको ज्यान गएको प्युठानका प्रहरी निरीक्षक विष्णु पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार उनीहरू सबै बाटो बनाउन खटिएका मजदुर हुन्। भिङ स्वर्गद्वारी सडक खण्डको स्तरोन्नतिका लागि खटिएका ती मजदुर सबै रोल्पा रुम्डी गढीका हुन्। अहिले हुस्सु लागेका कारण उद्धारमा कठिनाई भएको उहाँले बताउनुभयो। उनीहरू कसैको पनि पहिचान खोल्न सकेको छैन। यातायात व्यवसायीहरू सरकारको निर्णय अनुसार सोमबारबाट सवारी साधन सञ्चालन गर्न तयार भएका छन्। आज यातायात व्यवस्था विभागमा भएको छलफलमा व्यवसायीहरूले भोलिबाट यातायात सञ्चालन गर्ने बताएका छन्। सरकारले असार 26 गते सवारी सञ्चालन गर्ने निर्णय गरेपछि विभिन्न माग राख्दै आएका व्यवसायीहरू भोलिबाट यातायात सञ्चालन गर्न तयार भएका हुन्। विभागका महानिर्देशक गोगन बहादुर हमालले भोलि बिहानबाट यातायात सञ्चालन हुने बताउनुभयो। सरकारी निर्णय अनुसार व्यवसायी र यातायात मजदुरको प्रतिनिधिसँगको छलफलपछि उनीहरू सञ्चालन गर्न तयार भएको उहाँले बताउनुभयो। कोभिड संक्रमणको डर अझै रहेकोले स्वास्थ्य सुरक्षाका सम्पूर्ण उपाय कडाइका साथ पालन गर्न पनि उहाँले आग्रह गर्नुभयो। अहिले अन्तर जिल्लामा मात्र यातायात सञ्चालन हुनेछ। उपत्यकाको हकमा काठमाडौँ, ललितपुर र भक्तपुरमा सञ्चालन हुनेछ। अहिले पनि साझा यातायात, मयूर यातायात, सुन्दर यातायात र संयुक्त यातायात लगायतको माइक्रो र टेम्पोहरू सञ्चालनमा रहेका छन्। व्यवसायीहरूले लामो दूरीको सवारी सञ्चालनका लागि समेत तयारी भइरहेको बताएका छन्। नेपाल पिछडा वर्ग समाज ओबीसीको धनुषा अध्यक्षमा श्रवण कुमार महतो चयन भएका छन्। जनकपुर धाममा आयोजित जिल्ला स्तरीय विस्तारित बैठकबाट उनलाई अध्यक्षमा चयन गरिएको हो। नेपाल पिछडा वर्ग समाजका केन्द्रीय अध्यक्ष रामकुमार महतोको प्रमुख आतिथ्य तथा श्रवण महतोकै अध्यक्षतामा सम्पन्न भएको बैठकबाट उनलाई अध्यक्षमा चुनिएको हो। बैठकमा पुराना जिल्ला समितिलाई विघटन गरी नव समिति अनुसार समिति गठन गरिएको हो। कार्यक्रममा नेपाल पिछडा वर्ग समाजका राष्ट्रिय अध्यक्ष तथा उक्त कार्यक्रमका प्रमुख अतिथि रामकुमार महतो, जिल्ला अध्यक्ष श्रवण महतो, विशिष्ट अतिथि तथा राष्ट्रिय उपाध्यक्ष इन्दु सिंह, सह महासचिव नागेन्द्र कुमार महतो, सदस्य फुलपरास देवी, सुमित ठाकुर, जीवछी देवी शाह सहित अन्य सदस्यहरू सहभागी थिए। सिराहामा अपहरणपछि एक किशोरको हत्या भएको छ। लाहा नगरपालिका 1मा 18 वर्षीय रोशन रामको अपहरणपछि हत्या भएको हो। लकडाउनकै अवधिमा लागू औषध मुद्दामा पक्राउ परेका रोशन भर्खरै केही दिन अघि थुनाबाट छुटेका थिए। 10,000 रुपैयाँ धरौटी राखेर छुटेका उनी थुनामै रहेका बेला प्रहरी हिरासत भित्रै मिर्चैया नगरपालिका 1का मुकेश कटवालसँग 1000 रुपियाँ सापटी लिएको बताइएको छ। रोशनका परिवारजनका अनुसार थुनाबाट निस्केपछि मुकेश पटक पटक पैसा माग्न रोशनको घरमा आउने गर्थे, तर पैसा नभएको भन्दै रोशनले केही दिनपछि कमाएर पैसा दिने मुकेशलाई पैसा दिन बताउँदै आएका थिए। मुकेशले पटक पटक घरमा पुगेर रोशनलाई ज्यान मार्ने धम्की दिँदै आएको रोशनका बाबु सिपैत मोचीको आरोप छ। मुकेशले नै छोरीको हत्या गरेको उहाँले दावी गर्नुभयो। उहाँका अनुसार मुकेशले रोशनलाई असार 27 गते घरबाट बाइकमा चढाएर ससुराली जाउँ भनेर लगेका थिए। उनी सोही दिनदेखि बेपत्ता भएको बताइएको छ। उनको लास मिर्चैयाको बताहा खोला नजिकका बेवारिसी अवस्थामा प्रहरीले फेला पारेका थिए। हत्या आरोपमा मिर्चैया 1का मुकेश कटवाल र जयकुमार यादवलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। सर्लाही सदरमुकाम मलंगवाको बाल मन्दिर चोक वर्षाको पानीले जलमग्न भएको छ। दिउँसो परेको पानीले चोक जलमग्न भएको हो। पानीको निकास नहुँदा चोकमा जलमग्न बनेको छ। चोकमा अहिले घुँडासम्म पानी जमेको स्थानीय व्यापारीहरूले बताएका छन्। पानी रोडमा समेत जम्मा हुँदा सवारीलाई आवत जावतमा समेत कठिनाई भइरहेको छ। निरन्तर वर्षा भइरह्यो भने पसलमा समेत पानी पस्ने खतरा रहेको व्यापारीले बताएका छन्। भारी वर्षाका कारण नगरपालिका चोक र बस पार्कमा समेत पानी जमेको छ। जिल्ला विकास चोकदेखि दक्षिण जाने रोड अहिले भरिएकोले हिडडुल गर्न समस्या भइरहेको छ। दिउँसो परेको पानीका कारण बाल मन्दिर चोक पुरै पानीले भरिएको व्यापारी अजय कुशवाहाले जानकारी दिनुभयो। सडकमा घुँडासम्म पानी जम्मा भएको छ। वर्षा अहिले पनि भइरहेको छ। केही बेर अझै वर्षा भयो भने पानी पसलमा पस्छ। सडकमा गाडी चल्दा पानी उछिटिएर पसलसम्म पुग्ने गरेको छ। पानी निकासका लागि नालाको उचित व्यवस्था नहुँदा समस्या भएको हो। वर्षेनी यहाँका व्यापारीले यो समस्या झेल्दै आएका छन्। अझ पानी पर्ने सम्भावना छ। भुइँमा राखेको सामान अग्लो स्थानमा राख्दै गरेको सञ्जय चौधरीले रातमा पानी पर्यो भने सबै सामान बर्बाद हुने, चोक पुरै हिलाम्य भएको छ। एक घण्टा पानीले नै नाला पुरै भरिएको बताउनुभयो। शुल्क लिएर PCR परीक्षण गर्न सरकारले गरेको निर्णयको विरोध गर्दै नेपाली कांग्रेस पर्साले विरोध प्रदर्शन गरेको छ। सरकारी निर्णय फिर्ताको माग गर्दै कांग्रेस पर्साले वीरगञ्ज स्थित नारायणी अस्पताल अगाडि प्ले कार्ड सहित प्रदर्शन गरेको हो। कोरोनाका कारण आर्थिक संकटमा परेका नागरिकको PCR परीक्षणका लागि 5500 रुपियाँ शुल्क लगाएर सरकारले जनताको ढाड सेक्ने काम गरेको कांग्रेस पर्साका सचिव श्याम पटेलले आरोप लगाउनुभयो। महामारीमा नागरिकको निशुल्क PCR परीक्षण हुनुपर्नेमा नागरिकलाई आर्थिक संकटमा पार्ने काम भइरहेको उहाँले आरोप लगाउनुभयो। सरकारले उक्त कदम नसच्याए कडा कदम चाल्ने कांग्रेसले चेतावनी दिएको छ।
सहयोग गर्ने हो, जनतालाई सहज र सुलभ तरिकाले स्वास्थ्यमा ध्यान दिने हो, स्वास्थ्यमा कोरोना नियन्त्रणमा सहयोग गर्ने हो। यस्तो बेलामा सरकारले उल्टै जनतालाई मार्न काम गरेको छ र एक त कोरोना परीक्षण, PCR परीक्षणको दायरा सरकारले बढाउन सकेको छैन। कन्ट्याक्ट ट्रेसिङको आधारमा पनि PCR परीक्षण गर्न सकेको छैन। यस्तो बेलामा झन् PCR परीक्षणको दायरा बढाउनु पर्ने, झन् कोरोना नियन्त्रण गर्नुपर्ने बेलामा झन् जनतालाई मार्न काम गरेको छ। यो PCR को दस्तुर जुन सरकारले तोकेको छ, यो दस्तुर जबसम्म नेपाल सरकारले फिर्ता गर्दैन तबसम्म नेपाली काङ्ग्रेसले आन्दोलनमा रहन्छ र नेपाली काङ्ग्रेस पर्साले योभन्दा पनि काडा आन्दोलन गर्नेछ। हाम्रो माग हो PCR दस्तुर जुन छ त्यसलाई फिर्ता गर, PCR परीक्षणको दायरा बढाऊ, सफल रूपले कोरोना नियन्त्रणमा एक त सरकार असफल छ, त्यसमा व्यापक रूपले उपचारमा सरकारले ध्यान दियोस्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले असार 25 गते नारायणी अस्पताल सहित सबै प्रदेशमा एक एक अस्पताल गरी अन्य 6वटा अस्पताललाई शुल्क लिएर PCR परीक्षण सेवा दिन निर्देशन दिएको थियो। पर्साको ठोरी स्थित सीता गुफामा सर्वसाधारणलाई प्रवेश निषेध गरिएको छ। शनिबार अपराह्न सीता गुफा नजिक गरेको नेपाल भारत सीमा अवस्थित 436 नम्बरको सीमा स्तम्भ उखालेर फालिएको अवस्थामा फेला परेको थियो। यद्यपि अहिले सो स्थानमा सीमा स्तम्भ गाडिएको छ। दुवै देशका स्थानीय स्तरमा सीमा सुरक्षा अधिकारी र ठोरी गाउँपालिकाका अध्यक्षको रोहबरमा शनिबार राति 9 बजे पहिलेकै स्थानमा पिलर गाडिएको सशस्त्र प्रहरी बल बोर्डर आउटपोस्ट ठोरीका प्रहरी निरीक्षक दीपक दाहालले बताउनुभयो। नरकटियागञ्ज स्थित भारतीय सीमा सुरक्षा बल एसएसबीका सेकेन्ड इन कमान्डेन्ट अनिल सिंह नेतृत्वको टोली सीमा स्तम्भ उखालिएको ठाउँमा आएको र पहिलेकै स्थान र डिरेक्सनमा पिलर गाडेर समस्या समाधान गर्ने प्रस्ताव राखेका थिए। सोही प्रस्ताव अनुसार प्रहरी निरीक्षक दाहालले जिल्लामा समन्वय गरेका थिए। जिल्लाबाट स्थानीय जनप्रतिनिधिलाई समेत राखेर विवाद समाधान हुने भन्ने पहिलेकै स्थानमा पिलर गाड्न आफूले निर्देशन पाएको बताउनुभयो। सोही अनुसार शनिबार राति 9 बजे नै यथास्थानमा पिलर गाड्ने काम भएको उहाँले बताउनुभयो। आइतबारदेखि काठमाडौँ लगायत देशभर वर्षा भएको छ। अबको 5 दिन देशभर वर्षा हुने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। यसले पहाडी क्षेत्रका केही स्थानमा पहिरो र तराईका कतिपय ठाउँमा बाढी तथा डुबानको सम्भावना रहेको भन्दै राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सतर्क रहन अनुरोध गरेको छ। 5 दिन पहाडी भूभागका साना नदी नाला समेत आकस्मिक बहाव बढ्ने सम्भावना भएकोले जनधनको क्षति हुन सक्ने अनुमान गरिएको छ। प्राधिकरणले नदी किनार एवं पहिरोको आसपासमा बसोबास गर्नेहरूलाई उच्च सतर्कता अपनाउन भनेको छ। यस वर्ष मनसुन सुरु भएता ठूलो जनधनको क्षति भइसकेको छ। सिद्धार्थ राजमार्गको तानसेन बुटवल सडक खण्डको तानसेन नगरपालिका 8 गोडे पुल नजिकै पहिरो खस्दा सडक अवरुद्ध भएको छ। शुक्रबार राति 10:30 बजे गोडे पुल नजिकका पहिरो खस्दा सडक बनेको हो। पहिरो खसेको स्थानमा पुरिएको लु 2 ख 1175 नम्बरको ट्रक निकालिएको छ। ट्रकमा रहेको चालक र सहचालकले भने भागेर ज्यान जोगाएका थिए। जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी नायब उपरीक्षक मदन गिरीले पहिरो खसेको स्थानमा पुरिएको ट्रक निकालिएको र तर पहिरो पूर्ण रूपमा पन्छ्याउन नसकिएको बताउनुभयो। पहिरो खस्ने क्रम नरोकिएकोले जोखिम भने कायमै रहेको प्रभास प्रहरी चौकीका प्रमुख एक बहादुर नेपालीले बताउनुभयो। उहाँले 200 मिटर माथिदेखि ढुङ्गा गिट्टी सहित पहिरो खसेको छ। पानी पर्न साथ फेरि खस्ने जोखिम कायमै छ। पहिरो सफा गर्ने काम शनिबार दिनभरि गरे पनि सफा हुन नसकेको, थप पहिरो नखसे आइतबार साँझसम्म सडक सुचारू हुने बताउनुभयो।
यो गौडे पुल, यो सिद्धार्थ राजमार्ग खण्डको गौडे पुल पर्छ। यसमा तपाईँको 28 गतेदेखि, असारको 28 गतेदेखि निरन्तर रूपमा पहिरो गइराखेको छ र हामीलाई यसलाई सफाइ गर्न र तपाईँको सवारी साधन, सवारी आवागमनलाई सुचारू गर्नलाई एकदम समस्या परेको छ। किनभने यो पहिरो चाहिँ निरन्तर रूपमा झरिरहेको छ। जस्तो मैले अघि पनि एकजना पत्रकार मित्रलाई भनेको थिएँ, सिद्ध बाबाको जस्तै एकै ठाउँमा आएर थुप्रिने र त्यसलाई सफा गर्ने भन्दा पनि हामीलाई चाहिँ निरन्तर पहिरो चाहिँ झरिरहने भएको हुनाले अलिक लागि पनि रहेको छौँ। हामी लगभग लगभग बिहान 5 बजीदेखि राति 10 बजीसम्म हाम्रो ड्युटी नै जस्तो खटिएका छौँ।
त्यो लोडरबाट पनि नभएर अहिले हामीले बुटोल डिभिजन के अरे बुटोल हेभी डिभिजनबाट अर्को हामीले एक्सकाभेटर पनि मगाएको छौँ। त्यो पनि भएन भने भोलि बिहान फेरि अर्को एक्सकाभेटर ल्याएर अनि सुचारू गर्ने प्रयत्न गरिरहेका छौँ।
अहिले चाहिँ तपाईँले देखिराख्नु भएको छ, माथिबाट के अरे माटो फाल्दाखेरि पनि माथिबाट खसिरहेको छ। अब खस्दा खस्दै पनि हामीले जे होस् त्यो लोडरलाई, हामीले एक्सकेभेटरलाई सुचारू गरिरहेका छौँ, परिचालन गरिरहेका छौँ। तर गर्दा गर्दै पनि झरिरहेको छ भने त रोकिसकेपछि हामीले गरिरहेका छौँ। अहिले अब भोलि सायद के नभए भने साँझसम्ममा या दिउँसो 2-3 बजीसम्म, सकभर त 2-3 बजीसम्म हामीले खुलाउने प्रयत्न गर्छौँ। नसके।
राजमार्गको गोडेपुल नजिकको भिडबाट शुक्रबार पनि पहिरो खसेर शुक्रबार पनि सडक अवरुद्ध भई साँझ मात्र सञ्चालन आएको थियो। 150 मिटर माथिदेखि ढुङ्गा गिट्टी सहित 50 मिटर लामो पहिरो खसेको छ। एक साता अघिदेखि नै पहिरो खस्न सुरु भएको हो। पहिरोको ढुङ्गा माटोले डुम्रे खोलालाई अवरुद्ध पार्ने भएकोले मिलाई मिलाई पन्छ्याउनु पर्ने अवस्था रहेको प्रहरी नायब उपरीक्षक मदन गिरीले बताउनुभयो। पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, पर्वत, कास्की लगायतका जिल्लाका सयौं संख्यामा यात्रु अल्पत्र परेका छन्। केही नारायणगञ्ज, चितवन हुँदै यात्रा गरेका छन्।
हुन त सिद्ध बाबाको समस्या थियो पाल्पा बुटोलमा, तर अहिले यो नयाँ समस्या देखिएको छ, पहिरो ठुलो गएको छ। अब धेरै सास्ती छ, लकडाउन छ, होटेलहरू कुनै पनि खुलेको छैन, खाना खाने कहाँ खाने हो त्यो पनि थाहा छैन। 3 दिन भयो अझै खुल्ने छाक, अब भोलि पनि खुल्ला जस्तो छैन। त्यही भएर अलि सरकारले अथवा यो सडक विभागहरूले अलि चाँडै गरिदिएर अलि धेरै मेसिनहरू प्रयोग गरेर चाँडै खोल्दै हुन्थ्यो जस्तो लाग्छ।
आज बिहान राम्रै देखि आएको। हामीलाई अब यो लकडाउनले गर्दा खान बस्न पनि सुविधा छैन। यो खोल्न प्रयास गरेको थियो, खोल्न सकेको छैन। माथिबाट झरिरहेको, खोल्न नसकेपछि हामी के भन्न सकिन्छ र?
अरू के समस्या भएको छ तपाईँहरूको? जस्तो ठाउँमा पुग्न सकिएन।
अरू त अब ठाउँमा पुग्न सकिएन। अब यहाँ खाने बस्ने व्यवस्था छैन, यस्तो छ जङ्गलमा, कहिले पुगिने थाहा छैन।
बुटबलबाट पाल्पातर्फ आउँदै गरेका यात्रु ईश्वर काफ्लेले जति बेला पनि पहिरो खस्ने जोखिम कायमै रहेको र पहिरो सफा गर्न 2 दिन लाग्न सक्ने देखिएकोले आफूहरू बुटबलतर्फ नै फर्किएको बताउनुभयो। नदेखिने गरी माथिल्लो भागबाट पहिरो खसेको छ। उहाँले भन्नुभयो, पानी पर्ने हो भने यहाँको यात्रा कठिन हुन सक्छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको थायी कमिटिको बैठक फेरि स्थगित भएको छ। आइतबार बोलाइएको बैठक साउन 6 गते 11 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्ने गरी स्थगित गरिएको पार्टी केन्द्रीय कार्यालयले विज्ञप्ति जारी गरी जानकारी दिएको हो। स्थायी कमिटी बैठक यसअघि 6 पटकसम्म स्थगित भइसकेको छ। यसअघि शनिबार बसेको पार्टीको सचिवालय बैठकमा पार्टीको महाधिवेशन मङ्सिरमा गर्ने प्रस्ताव आएपछि नेकपाको विवाद नयाँ मोडमा पुगेको छ। असार 10 गते सुरु भएको थायी कमिटिको बैठकमा प्रधानमन्त्री समेत रहेको पार्टी अध्यक्ष ओलीको राजीनामाको विषय उठेसँगै बैठक प्रभावित हुँदै आएको छ। विवादपछि अध्यक्षद्वय केपी ओली र पुष्पकमल दाहाल प्रचण्डबीच पटक पटक छलफल भए पनि सहमति भने जुट्न सकेको छैन। सरकारले कोरोना महामारीका बन्द गरिएका केही क्षेत्रलाई थप खुक्लो बनाउँदै खुल्ला गर्ने तयारी गरेको छ। सिंहदरबारमा आइतबार बसेको कोरोना नियन्त्रण र रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टरको बैठकमा साउन 6 गते पछि केही क्षेत्रलाई खुक्लो पार्ने विषयमा छलफल भएको हो। केही क्षेत्र खुल्ला गर्नको लागि प्रस्ताव आएको र त्यसबारे विस्तृत छलफल गरिने प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव महेन्द्र गुरागाईले जानकारी दिनुभयो। यसका लागि मन्त्री परिषद बैठकमा प्रस्ताव लैजाने र आवश्यक निर्णय लिने उहाँले बताउनुभयो। कोरोना महामारीपछि हवाई क्षेत्र, सिनेमा हल, विद्यालय क्याम्पस, धार्मिक क्षेत्र लगायत अझ बन्द छ। बैठकले विभिन्न देशका रहेका श्रमिकलाई नेपाल ल्याउने क्रमलाई जारी राख्ने निर्णय पनि गरेको छ। समितिले कोरोना नियन्त्रणका लागि भएका कामहरू प्रभावकारी भएको निष्कर्ष निकालेको उहाँले बताउनुभयो।
एमसी निर्देशक समितिको बैठकमा यो कोभिड-19 को सङ्क्रमणको अवस्था विश्लेषण गर्दै नेपाल सरकारबाट भएका पूर्व निर्णयहरू र अहिलेको अवस्थाको बारेमा छलफल भयो। हाल 17,502 जना सङ्क्रमण भएकोमा 11,637 जना घर फर्किन सकेको अवस्था छ। हालसम्म यस भाइरसको प्रभावबाट 40 जनाले मृत्युवरण गर्नु परेको छ। यस्तै गरी 23,275 जना क्वारेन्टाइनमा रहेको, 5,825 आइसोलेसन सेन्टरमा रहेको अवस्था छ र सङ्क्रमणको सङ्ख्यामा हाल केही कमी हुँदै गएको र निष्क्रमणको सङ्ख्याहरू बढ्दै गएको अवस्था भएको हुनाले यसलाई नियन्त्रित रूपमा राख्न पर्ने नै विश्लेषण भएको छ र केही निकायहरूबाट यो अनुमतिको लागि अनुरोध भई आएको सीसीएमसीमा आएको सन्दर्भमा छलफल हुँदा यो 6 गतेसम्म, साउन 6 गतेसम्म जुन कायम भएको निर्णय छ, नेपाल सरकारको निर्णय छ, ती निर्णयलाई परिमार्जन गर्न के कस्तो क्रियाकलापहरू गर्न सकिन्छ अथवा यसलाई कसरी लानुपर्छ भन्ने विषयमा फेरि छलफल गरेर नेपाल सरकार मन्त्री परिषदमा सम्बन्धित लाइन मिनिस्ट्रीबाट प्रस्ताव लैजाने गरी निर्णय भएको छ। थप निर्णय आज भएको छैन, अरू थप कुराहरू भएको छैन। जस्तो श्रमिक।
त्यस्तै विश्वभर कोरोना संक्रमण बढ्दै गएको अवस्थामा नेपालमा कोरोना नियन्त्रण र रोकथामका लागि भएका प्रयासलाई जारी राख्ने समितिले जनाएको छ। प्रमुख प्रतिपक्षी काङ्ग्रेस पार्टीबाट रिक्त रहेको प्रतिनिधि सभा सदस्यमा सुवर्ण ज्वाराचनले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आइतबार संसद सचिवालयमा सभामुख अग्निप्रसाद सापकोटाले ज्वाराचनलाई सांसदको शपथ दिलाउनु भएको। सांसद ज्ञान कुमारी छन्त्यालको निधन भएपछि काङ्ग्रेसको तर्फबाट समानुपातिक सांसदको एक पद रिक्त थियो। बागलुङबाट प्रतिनिधित्व गर्ने छन्त्यालको असार 17 गते निधन भएको थियो। छन्त्यालको निधन भएपछि समानुपातिक सूचीमा ज्वारचन सांसद बन्नुभएको। पद तथा गोपनीयताको साथ शपथ लिएपछि सञ्चारकर्मीसँग कुरा गर्दै ज्वारचनले राष्ट्रियताको लागि आफूले आवाज उठाउने बताउनुभयो।
शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै प्रतिनिधि सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयताको नियता कायम राखी इमान्दारी साथ गर्नेछु। नाम सुवर्ण ज्वारचन।
उहाँले देशको समस्या समाधानका लागि सबै दलहरू एक हुनुपर्ने बताउनुभयो। ज्वारचन गुल्मीका थाई बासिन्दा हुन्।
नक्सा पास गर्नुभयो, सम्पूर्ण जस हुन्छ। तर कालापानी लिपुलेख लिम्पियाधुरा हामीले सारा चाहिँ फर्काउनुपर्छ। हाम्रो भूभाग एउटा चाहिँ दुई जिल्लाभन्दा धेरै हाम्रो भूभाग छ, त्यो फर्काउनु पर्यो।
देशभर रहेका पुराना एवं रुग्ण पुलहरूको अवस्थाको विवरण तयार गरी कार्ययोजना सहित निर्माण प्रक्रिया सुरु गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रविधि समितिले रणनीतिक सडक अन्तर्गत रुग्ण पुलहरूको अवस्था सम्बन्धी विवरण तयार गरी वित्तीय सुनिश्चितता सहित गुणस्तरीय रूपमा तोकिएको समयभित्र यस्ता पुलहरूको कार्ययोजना सहित शीघ्र निर्माण प्रक्रिया सुरु गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकले निर्माण सम्पन्न भएको काठमाडौँको टेक स्थित विष्णुमती नदीको पुलमा प्रविधि पक्ष एवं गुणस्तरीय कमजोर भएको ठहर पनि गरेको छ भने काठमाडौँको तीनकुने स्थित बागमती पुल, हुलाकी राजमार्ग अन्तर्गतको बागमती पुल, रौतहटको टिकुलिया र समनपुर पुल लगायतका केही पुलहरूको प्रविधि पक्ष र गुणस्तरमा कमी आएको अवस्थामा सम्बन्धित पक्षलाई कारवाही भएको सम्बन्धित विवरण उपलब्ध गराउन मन्त्रालयलाई निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। उहाँले आवश्यक जनशक्ति परिपूर्ति गर्न मन्त्रालयबाट तयार गरिएको ONM report तत्काल स्वीकृत गरी मन्त्रालयको कामकाजमा सहज र शीघ्रता ल्याउने वातावरण तयार गर्न सरकारलाई निर्देशन दिएको जानकारी दिनुभयो।
रुग्ण पुलहरूको अवस्था सम्बन्धी विवरण तयार गरी गुणस्तरीय रूपमा तोकिएको समयभित्र निर्माण सम्पन्न गर्न त्यसको वित्तीय सुनिश्चितता कायम गरी चालु त्यस्ता पुलहरूको निर्माण गर्ने कार्ययोजनासहित प्रक्रिया आरम्भ गर्न समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। विष्णुमती नदीको पुलमा प्राविधिक पक्ष एवं गुणस्तरमा कमजोरी भएको साथै निर्माणाधीन अवस्थामा रहेका काठमाडौँको तिनकुने स्थित बागमती पुल, हुलाकी राजमार्ग अन्तर्गतको बागमती पुल, रौतहटको टिकुलिया घाट पुल लगायतका महत्त्वपूर्ण पुलहरूको निर्माणको कार्य तोकिएको समयमा सम्पन्न हुन नसक्नु र प्राविधिक पक्ष एवं गुणस्तरमा कमी हुनुमा सम्बद्ध जिम्मेवार पक्षहरूलाई मन्त्रालयबाट के कस्तो कारवाही गरियो त्यसको विवरण कार्ययोजना समेत प्रस्तुत गर्न उपलब्ध गराउन समिति नेपाल सरकार तथा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ।
बैठकमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त कुमार नेमाङले एक आर्थिक वर्षमै सम्पन्न हुन आयोजनाको भदौसम्म बोलपत्र आह्वान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले पुल निर्माणमा समस्या देखिएको भन्दै यसमा मन्त्रालय गम्भीर रहेको बताउनुभयो। केही वर्ष पहिलासम्म झुलङ्गे पुल भए पुग्ने स्थानमा अहिले 2 लेनको सडक पुल आवश्यक भएको उहाँले बताउनुभयो।
हाम्रो चासो छ, पुल निर्माणहरू यति धेरै माग छ, साह्रै धेरै पुलहरू निर्माण होस् भन्ने हाम्रो जनताहरूको चाहना मुखरित हुन्छ, अवस्था छ। त्यसो भएको हुनाले यो सबैलाई हेऱ्यौँ भने एउटा अलिकति केही कुराहरू चाहिँ समस्यामा हामी छौँ। यो पूर्वाधार निर्माणको क्षेत्रमा आजको विषय पुलमा समस्या देखिएको छ। सक्दो हो नि त, हामी अहिले त कोरोनाको महामारीमा पऱ्यौँ, तरै पनि के हो भन्दाखेरि दरबन्दी दक्ष जनशक्तिको अभावबाट मान्यज्यूहरूले महसुस गर्नुभएको छ, ठाउँ ठाउँमा डिभिजनमा इन्जिनियर छैन कराउनु भएको छ, भन्नुभएको छ, मन्त्रालयको ध्यान आकर्षण गराउनु भएको छ, विभागको ध्यान आकर्षण गराउनु भएको छ। हामीले मन्त्रालय अन्तर्गत तत्त ठाउँमा दक्ष जनशक्ति पठाउन नसकेका कारणका कारण पनि समयमा अलिकति कामलाई अवरुद्ध गर्ने कामहरू, अलि धेरै कामहरू आउटपुट आउन नसक्ने कामहरू पनि भएका छन्।
बैठकमा मन्त्रालयका सचिव देवेन्द्र कार्कीले पुलका नयाँ योजना थप्ने सम्बन्धमा भएकै योजना पूरा गर्नुपर्ने देखिएको बताउनुभयो। बैठकमा सांसदहरूले मुलुकभर पुल निर्माणमा ढिलाइ भएको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक समितिले महिला शान्ति र सुरक्षा सम्बन्धी विषयमा विकास भएको सूचकको प्रयोग गरी नेपालको विद्यमान अवस्था मापन गरी विवरण पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको बैठकले शान्ति सुरक्षा विषयमा प्रदेश सभाका सामाजिक समिति सम्बद्ध सभापति एवं सांसदसँग भर्चुअल छलफलपछि नेपाल महिला शान्ति र सुरक्षा सम्बन्धी राष्ट्रिय संघीय कार्यसूची पक्ष राष्ट्र भएको जनाउँदै यसबारे परिणाम लिखितमा समितिलाई जानकारी गराउन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको हो। बैठकमा हिंसामुक्त सभ्य समाज निर्माण गर्न समिति र सबै प्रदेश सभाका सम्बद्ध समिति बीच आपसमा सहकारिता, सहअस्तित्व र समन्वयका आधारमा एकीकृत प्रयास गर्ने विषयमा छलफल भएको समिति सभापति निरुदेवी पालले जानकारी दिनुभयो। छलफलमा सांसदहरूले मुलुकमा राजनीति परिवर्तनसँगै नयाँ संविधान निर्माण भए पनि महिला हिंसा सम्बन्धी ऐन कानुन भए पनि महिला हिंसालाई हेर्ने सोचमा परिवर्तन हुन नसकेको बताएका थिए। सुदूरपश्चिम प्रदेश सामाजिक समितिका सभापति कुन्ती जोशीले सुदूरपश्चिममा रहेको छाउपडी प्रथा र बोक्सी लगायतका विभिन्न कुरीति विरुद्ध सामाजिक समिति लागि परेको जानकारी दिनुभयो। प्रदेश नम्बर 2 का सामाजिक समितिका सदस्य मन्जु कुमारी यादवले तराईका जिल्लामा घरभित्र महिलाले महिला हिंसा गर्ने गरेको बताउनु भएको थियो। आफ्नै भान्जाको अपहरण पश्चात हत्या गरेर फरार अभियुक्तलाई प्रहरीले 13 वर्षपछि पक्राउ गरी सार्वजनिक गरेको छ। महानगरीय अपराध महाशाखा काठमाडौँले आइतबार पत्रकार सम्मेलन गर्दै भारतको मुजफ्फरपुरका 45 वर्षीय राजेश कुमार गुप्तालाई सार्वजनिक गरेको हो। महाशाखाको टोलीले सर्लाहीको मलङ्गवाबाट उनलाई शनिबार पक्राउ गरी काठमाडौँ ल्याएको थियो। 2064 साल असोज 24 गते गुप्ताले तात्कालीन समयमा राई स्कुल जोरपाटीमा कक्षा 7 मा अध्ययनरत खिचा पोखरी बस्ने रोहित गुप्तालाई अपहरण गरेका थिए। उनले रोहितका बाबु वासुदेव गुप्तासँग 2,50,000 फिरौती मागेकोमा सो रकम बुझाए पनि अपहरण मुक्त नभएको र खोजतलासका क्रममा असोज 27 गते बालकको शव कमलादी स्थित गणेश मन्दिर सडक पेटीमा प्लास्टिकको बोरामा पोको पारेको अवस्थामा फेला परेको महाशाखाका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक दीपक थापाले जानकारी दिनुभयो।
पढ्ने विद्यार्थी सानो बच्चा 11 वर्षको चाहिँ 11 वर्षको रोहित गुप्तालाई लिएर गएको अवस्था देखिन्छ। त्यसपछि निजलाई अब यो पोको पारेको अवस्थामा 3 दिन पछाडि 64 साल 27 गते यो 6/27 गते चाहिँ नि लास फेला पर्छ कमलादी गणेशस्थान स्थित गणेश मन्दिरमा।
नजिकै। र त्यसपछि अनुसन्धानको क्रममा तत्काल धादिङ घर भएको विष्णु सुनुवारले यो गर्नु त पठाउँदै जानुहोस्। र त्यसपछि 2 लाख रुपियाँ, 2.5 लाख रुपियाँ चाहिँ बार्गेनिङ हुन्छ। 2.5 लाख रुपियाँ बार्गेनिङ भइसके पछाडि 2 लाख रुपियाँ आफ्नै भान्जालाई अपहरण गरेर मारिसके पश्चात चाहिँ उसले बुझेर त्यसपछि एउटा नाटक त्यहाँ चाहिँ मञ्चन हुन्छ। त्यो नाटक मञ्चन चाहिँ तपाईँ पठाउँदै जानुहोस्, म यो मुखैले भन्दै नाटक मञ्चन हुँदै गएपछि त्रिभुवन पार्कमा लगेर 2 लाख रुपियाँ दियो, अपरिचितले आएर लिएर गयो भन्ने अवस्था रहन्छ। र यतातिर सबको व्यवस्थापन गरेको हुन्छ र त्यसमा विष्णु सुनुवार भन्ने व्यक्ति हुन्छन् अर्को। र यो व्यक्ति चाहिँ नि अहिले विष्णु सुनुवार भन्ने व्यक्ति धादिङ जिल्लाको विष्णु सुनुवार तत्काल फेला परेर मुद्दा दर्ता भएर अदालती प्रक्रियामा गएको हुन्छ। तर यो मामा जो आज हाम्रो पक्राउ गरेको छौँ, यो मृतकको मामा, ऊ चाहिँ सबै सब व्यवस्थापन गरिसकेपछि अनि छठ मान्ने गरी भनेर इन्डिया गएर उतै लुकी छिपी बसेको अवस्था रहन्छ। फैसला भइसक्यो भन्ने ठाउँमा चाहिँ देखा पर्छन्। त्यसपछि पक्राउ गरेर हाम्रो टोलीले यहाँ लिएर आएर आज चाहिँ इन्भेस्टिगेसनको दौरान हामीसँग छन्। र अब हामी कानुन बमोजिम यो हत्या, अपहरण पछिको हत्या, आफ्नै भान्जालाई हत्या गर्ने यो अभियुक्तलाई अब सम्मानित जिल्ला अदालतमा लगेर पुनः म्याद थप गरेर यसलाई अगाडि बढाउँछौँ।
घटनामा बालकको सहोदर मामा गुप्ताले धादिङका विष्णु सुनारको समेत संलग्नता रहेको खुलेपछि उनलाई 64 मङ्सिर 12 गते नै पक्राउ गरेको र निज हाल कारागारमा रहेको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। 3 लाखसम्मको कृषि कर्मका लागि ऋण लिएका किसानहरूको ब्याज प्रदेश सरकारले तिरिदिने भएपछि किसानमा हर्ष छ। कोरोना महामारीका कारण भएको लकडाउन प्रभावित किसानहरूलाई केही राहतका लागि प्रदेश 2 सरकारले कृषि कर्मका लागि लघुवित्त र सहकारी संस्थाबाट 3 लाखसम्म ऋण लिएको किसानहरू ब्याज तिरिरहेका छन्। प्रदेश 2 सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री शैलेन्द्र प्रसाद शाहले प्रदेश 2 का 8वटै जिल्लाहरूमध्ये प्रभावितका रूपमा आवेदन आएका 80,000 किसानहरूमध्ये पहिलो चरणमा 36 करोड बजेट विनियोजन गरी अनुमानित कुल 50,000 किसानहरूको ब्याज प्रदेश सरकारले तिर्नेछ। धनुषामा शनिबार 6,781 किसानहरूको कुल रकम 3 करोड 51 लाख बराबरको ब्याज प्रदेश सरकारले तिरेको छ। किसानहरूले ऋण लिएका वित्तीय संस्थाहरूलाई नै सो रकम हस्तान्तरण गरिँदैछ। त्यस्तै गरी अहिलेसम्म महोत्तरीमा 6,632 किसानको कुल 2 करोड 51 लाख 40,044 रुपियाँ 62 पैसा, सप्तरीको 4,801 किसानको 3 करोड 9 लाख, बाराको 9,226 किसानको 3 करोड 25 लाख र पर्साको 24,665 किसानको 2 करोड 97 लाख रुपियाँ बराबरको ब्याज प्रदेश सरकारले चुक्ता गरिदिएको छ। मन्त्री शाहले प्रत्येक जिल्लामा करिब 4.5 करोडको दरले कुल 36 करोड बजेट छुट्याइएको थियो, जसमध्ये 70% ब्याज अनुदानतर्फ, 30% राहत तथा पुनर्स्थापना कार्यक्रम अन्तर्गत बाली नाली तरकारी कुखुरा पालनतर्फ भएको क्षतिको नोक्सानी बेहोर्नु पर्ने थियो। तर प्रविधि तयारी नपुगेकोले 30% राहत र पुनर्स्थापनातर्फको रकम खर्च हुने सम्भावना नरहेपछि पहिलो चरणमा हामीले 70% बजेटलाई सदुपयोग गरेका छौँ। बजेट मिनाका लागि कृषि फर्ममा सबैभन्दा बढी बारामा 19,000 आवेदन परेको छ। जिल्ला समन्वय समिति धनुषाका प्रमुख रामदेव बनरैत यादवको अध्यक्षतामा भएको धनुषाको चेक वितरण कार्यक्रममा आन्तरिक मामला तथा कानून राज्य मन्त्री सरोज सिंह कुशवाहा, प्रदेश सांसद परमेश्वर शाह, रामशिष यादव, सरस्वती चौधरी, चमेली देवी दास, सहकारी अभियानी ध्रुव नारायण यादव सहितले आफ्नो धारणा राखेका थिए। अब अन्तर्राष्ट्रिय समाचार। अयोध्या नेपाल अवस्थित छ भन्ने सम्बन्धमा प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिको विरोधमा बंगलादेशका हिन्दू संगठनहरूले विरोध प्रदर्शन गरेका छन्। यस मुद्दामा ढाकामा क्षेत्रीय प्रेस क्लब बाहिर ठूलो विरोध प्रदर्शन भएको थियो। भेलाले प्रधानमन्त्री ओलीले जारी गरेको अभिव्यक्तिको आलोचना गरेका थिए। आन्दोलनकारीहरूले भगवान रामको जन्मको सवाललाई आकस्मिक ढंगले राजनीतिमा राख्नु गम्भीर कुरा भएको दावी गरेका छन्। उनीहरूले दावी गरेको गरे कि राजनीति र धर्मलाई अलग राख्नुपर्छ। साथै उनीहरूले भारत र नेपाल बीचको सम्बन्ध यस चरणमा बलियो रहेको बताउनुभयो। आन्दोलनकारीहरूले प्रधानमन्त्री ओलीले माफी माग्नुपर्ने र उनले दिएको अभिव्यक्ति फिर्ता लिनुपर्ने माग गरेका छन्। विश्वभर 1,44,00,000 भन्दा बढी मानिस कोरोना भाइरस संक्रमण भएको छ। एकै दिन 2,24,065 जनामा कोरोना संक्रमण देखिएसँगै आइतबार बिहान यो समाचार तयार पार्दासम्म विश्वभर संक्रमित हुनेको संख्या 1,44,37,649 पुगेको छ। वर्ल्डोमिटर्सका अनुसार पछिल्लो 24 घण्टामा 5,800 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 6,05,100 बढी पुगेको छ। साथै विश्वभर कोरोना संक्रमण मुक्त हुनेको संख्या 86,11,236 पुगेको छ। कोरोनाकै संक्रमणबाट युरोपियन मुलुकमा 1,98,889 जनाको मृत्यु भएको छ। 26,57,683 जना संक्रमित भएकोमा 15,82,445 जना संक्रमण मुक्त भएका छन्। उत्तर अमेरिकी मुलुकहरूमा 1,95,777 जनाको मृत्यु भएको छ। संक्रमितको संख्या 44,92,969 पुगेको छ। त्यसमध्ये 21,84,016 जना संक्रमण मुक्त भएका छन्। यस्तै एसियाली मुलुकहरूमा 88,430 जनाको मृत्यु भएको छ। 33,31,403 जना संक्रमित भएकोमा 23,59,769 जना संक्रमण मुक्त भएका छन्। दक्षिण अमेरिकी मुलुकहरूमा 1,16,572 जनाको मृत्यु भएको छ। 32,20,160 जना संक्रमित भएकोमा 21,03,866 जना संक्रमण मुक्त भएका छन्। अफ्रिकी मुलुकहरूमा 14,996 जनाको मृत्यु भएको छ भने 7,06,069 को संक्रमित छन्। संक्रमित मध्ये 3,70,715 जना संक्रमण मुक्त भएका छन्। अब मौसम समाचार। जनकपुर सहित देशका अधिकांश ठाउँमा झण्डै 12 घण्टादेखि वर्षा जारी रहेको छ। प्रदेश 2, बागमती, गण्डकी 5 नम्बर र कर्णाली प्रदेश लगायतका देशका धेरै स्थानहरूमा अहिले हल्कादेखि मध्यम खालका वर्षा भइरहेको छ। दिउँसोदेखि धेरै ठाउँमा हल्कादेखि मध्यमसम्मको प्रदेश 2, बागमती, गण्डकी, कर्णाली, सुदूरपश्चिमका केही स्थान र प्रदेश 1, 5 का थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जारी गरेको मौसम पूर्वानुमान बुलेटिनमा उल्लेख छ। राति पनि यो क्रम जारी रहने जनाइएको छ। मौसम पूर्वानुमान महाशाखाका वरिष्ठ मौसमविद वरुण पौडेलका अनुसार दिउँसो केही बेर रोकिए पनि दिनभर वर्षा भइरहनेछ। जल तथा मौसम विज्ञान विभाग, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण लगायत अन्य सम्बन्धित निकायले आज साउन 4 देखि 8 गतेसम्म देशभर व्यापक वर्षा हुने सम्भावना रहेको आम नागरिकलाई उच्च सतर्कता अपनाउन अनुरोध गर्दै केही दिनदेखि नै सूचना जारी गरिरहेका छन्। अब 1-2 दिन लगातार खालको वर्षा हुने सम्भावना छ, जसलाई बाढी पहिरो डुबानको जोखिम अझ बढ्छ, मौसमविद पौडेलले भन्नुभयो। यो क्रम एक हप्ता पनि हुन सक्छ। हामी हरेक दिन यसबारे सूचना दिने नै छौँ। मौसमविद अनुसार नेपालदेखि दक्षिणमा रहेको मनसुनको न्यूनचापीय रेखा आज राति उत्तरतर्फ सर्ने अर्थात् नेपालतर्फ नजिक भएकोले 4-5 दिन देशभर लगातार र अलि ठूलै वर्षा हुने भएको छ। यस्तै नदी तटीय क्षेत्रका बासिन्दालाई सरकारले उच्च सतर्कता अपनाउन समेत आग्रह गरेको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।